लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले धार्मिक स्थल तथा मठ मन्दिरलाई पर्यटनसँग जोड्दै समृद्ध प्रदेश निर्माणको अभियानमा प्रदेश सरकार अघि बढेको बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका 13 अम्बुजा स्थित मदन बाबा भक्ति केन्द्रमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्राचीन सभ्यता र मानव विकाससँग जोडेका स्थलहरू प्रवर्धनबाटै प्रदेशले समृद्धि हासिल गर्ने बताउनुभयो।
पर्यटकीय स्थलको रूपमा यसलाई विकास गरेर हामी लान सक्छौँ र त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा खेल्नुपर्ने भूमिकामा हामी कुनै कमी हुन दिने छैनौँ।
कार्यक्रममा पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दाङको समग्र विकासका लागि ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन आवश्यक रहेको बताउनुभयो। उहाँले सरयू नदी द्वापरयुगसँग सम्बन्धित रहेको तथा सकौरा स्थित दङ्गीशरण दरबारमा छैटौं शताब्दीका प्राचीन सामग्री फेला परेको स्मरण गर्दै यस क्षेत्रको पहिचान र विकासमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले धार्मिक पर्यटकीय स्थलहरूमा आवश्यक पूर्वाधार विकास र सुविधा विस्तारका लागि एकीकृत योजना आवश्यक रहेको बताउनुभयो। उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले बजेट तथा कार्यक्रम मार्फत पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले लुम्बिनी प्रदेशको दिगो विकासका लागि धार्मिक स्थललाई पर्यटनसँग जोडेर अघि बढ्नु आवश्यक रहेको बताउनुभयो। उहाँले शीतलपुर बबई सरयू गंगा नदीमा माघी स्नानको अवसरमा कुम्भ मेला जस्तै धार्मिक मेला आयोजना गरी उक्त क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा विकास गर्ने योजना पनि सुनाउनुभयो। राज्य खबरका लागि जिल्ला ब्युरोको रिपोर्ट।